हालेर देशको भलो चितार सबै मिली जितार अब घन्टी यसरी बजाउँ त्यसरी।
आशीर्वादै आशीर्वाद यसपालि।
यसपालि घन्टी
केही विकास गरिदिनुहोस् हाम्रा ठाउँको पनि।
अनि भाले पनि ल्याउनु पर्छ। त्यसो गर्नु हुँदैन, भाले र घन्टी मिलाउनु हुँदैन है।
मिलन लिम्बूलाई जिताउन मैले मेरो घरमा कल गरेर बुवा मम्मीलाई घन्टीमा भोट हाल्न भनिसके। मिलन लिम्बूलाई जिताउन मैले मेरो घरमा कल गरेर बुवा मम्मीलाई घन्टीमा भोट हाल्न भनिसके। के तपाईँले भन्नुभयो? नभनेको भए अब भन्नुहोस् है। वैशाखमा निर्वाचन, घन्टीमा मतदान। जय घन्टी।
मिलन योङहाङ लिम्बूलाई इलाम 2को निर्वाचनमा मनको दियो बालेर घन्टीमा भोट हालेर देशको भलो चितार सबै मिली जितार अब घन्टी यसरी बजाउँ त्यसरी, अब घन्टी यसरी बजाउँ त्यसरी। मिलन योङहाङ लिम्बूलाई इलाम 2को निर्वाचनमा मनको दियो बालेर घन्टीमा भोट हालेर।
हामीले जेनेरेसनका कुरा मैले अगाडि कुरा गरेको थिएँ, ल आउनुहोस्।
हजुर, तपाईँहरूसँग भोट माग्दै मिलन लिम्बू, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार।
उहाँ हाम्रो युवा भाइहरू यहाँ पहिले। सबैलाई नमस्कार।
नमस्कार, म चाहिँ जय नेपाल पनि भएँ, नेपालको जय गर्ने हो।
जय नेपाल।
नमस्कार, म जे पनि भन्न सक्ने मान्छे।
यहाँ अग्रज दाइ उहाँ।
हजुर हजुर, आशीर्वाद, ए सुन्नुहोस्, आशीर्वाद तपाईँलाई मेरो आशीर्वाद लागोस्।
भोट चाहिँ घन्टीमा। आदि, आदि।
सुन्नुहोस् है, तपाईँलाई मेरो आशीर्वाद लागोस्। तपाईँको सफल पहल कदमी निरन्तर रूपले अगाडि बढिरहोस् र यसपालिको चुनावमा तपाईँले जित्न सक्नु भएन भने पनि यो राणा शासन प्रवृत्तिको अन्त्यलाई चाहिँ निर्मूल पार्न तपाईँले ठुलो भूमिका खेलिदिनुहोस्। यो जहानिया पद्धति अनुसार जुन यो चल्दैछ यसलाई अन्त्य गर्ने अभियानमा तपाईँ लागिदिनुहोस्। राजाको छोरो राजै नबनोस्, यसमा लागिदिनुहोस् र तपाईँले जित्नुहोस्।
ल।
यदि यसमा पहल भूमिका भनेको एकदम चेपुवामा परेर यसको फाइनल डिसिजन दिने भनेको तपाईँ नै हुनुहुन्छ। ल,
धन्यवाद। तपाईँको साथ सहयोग आशीर्वाद पायो भने पक्कै सम्भव छ। सबै खाले
त्यसलाई नढालेसम्म 40 वर्ष युवाले राजनीति यसलाई मान्न गरे हुन्छ है। यो कुरो बुझ्नु होला।
हो ल,
ल बुझ्नुभयो नि,
हस्, धन्यवाद।
हो, हामी अहिले निक्लिन्छौँ है।
है।
ठिक छ, धन्यवाद।
यहाँ घर आमा हुन्छ।
आमा लु,
हजुर, लु
यो बाजी माग्दा पाइन्छ नि होइन? अघि भन्नुभयो नि माग्दा पाइन्छ, मागेँ है आमाले।
उहाँको यो घर हो। आमा, बुवालाई भेटिएन।
हजुर, आइसकेँ, उम्मेदवार मै परेँ भोट माग्न
मिलनलाई लिएर आउँछु भनेको यहाँ भनिदिनु ल। मिलनले खोजेको खोजे।
हामीले युवालाई छानेर चाहिँ भन्ने आवाजका साथ इलाम आएका छौँ।
हजुर हजुर, धन्यवाद।
अनि हजुरलाई के छ यसपालि युवालाई छान्ने कि के गर्ने हो?
हामी त युवालाई रविलाई दिने हो। रवि दाई हाम्रो हाई है, अरू पार्टी बाई बाई जस्तै नेपाली काङ्ग्रेसले चाहिँ जस्तै अब सिमल तरुल काण्डमा चाहिँ अब जति पनि सिमल तरुल रोप्ने मान्छे छ उनीहरूलाई चाहिँ राहत पाएन।
हजुर हजुर
हाम्रो चाहिँ जग्गा भनेको 6 कट्ठा जग्गा हो। 6 कट्ठा जग्गामा हामी 6 कट्ठा सिमल तरुल रोप्छौँ।
हजुर
हाम्रो धान रोप्ने जग्गा पनि छैन। यदि राज्यले दिए पनि हामीले रोप्ने सिमल तरुल हो, नदिए पनि हामीले सिमल तरुल रोप्ने हो।
हजुर हजुर
हामीले चाराना पनि हामीले राज्य पैसा खाएको छैनौँ।
हजुर हजुर। अनि यो सिमल तरुण काण्डमा चाहिँ कुन पार्टीले गर्यो यो काण्ड?
हाम्रो यो चाहिँ यसो भन्नु सक्दिनँ, अब काङ्ग्रेसले नै गरे जस्तो लाग्छ मलाई चाहिँ। काङ्ग्रेस
ए ठिकै छ। अब हामीले के हो भन्दाखेरि गर्न सक्ने युवालाई छान्नुपर्छ भन्ने अभियान हो, घन्टीलाई नै भोट हाल्नुपर्छ भन्ने चाहिँ होइन हाम्रो।
अभियान हो है।
तर तपाईँहरूलाई हामीले उठाएको उम्मेदवार साँच्चै सक्षम लाग्यो भने भोट हाल्नुहोस्।
हामी त एकदम स्वतन्त्र पार्टीलाई दिने हो। हामीले काङ्ग्रेस, माओवादी, एमाले तिनवटा पार्टीलाई चाहिँ हामीले कट्टा नै हानेको हामीले एकदम कट्टै हो।
यिनीहरूलाई कट्टा हानिदिएको कट्टै हो त। यसपालि भोट केलाई हाल्नु दाइ?
घन्टीलाई जय घन्टी, जय
जय घन्टी दाइ। हस् ल हजुर, जय घन्टी।
जय घन्टी। अहिलेको।
घन्टीमा भोट ल ल है। घन्टीमा भोट ल।
योपालि चाहिँ घन्टीमा भोट हालिदिनुहोस् भनेर तपाईँलाई आग्रह गर्न आएको। ल
यही हो बुवा हाम्रो चुनाव चिन्ह।
घन्टी। ल बुवा, स्वास्थ्य लाभको कामना, तपाईँ त्यतिकै तगडै हुनुहुन्छ होइन। ल।